दर्शकवृन्द नमस्कार, म नवराज चलिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा यातायात क्षेत्रमा बढेको सिन्डिकेट र सवारी दुर्घटनाको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यति बेला सवारी दुर्घटनाको कारण अकालमा सर्वसाधारण यात्रुहरूको ज्यान गइरहेको छ। सरकार, निजी क्षेत्र, व्यवसायी यो विषयमा गम्भीर बन्न सकिरहेका छैनन्। किन अकालमा ज्यान गुमाउनु परिरहेको छ सर्वसाधारण यात्रुहरूले? सिन्डिकेट अथवा यातायात क्षेत्रमा भएको मनपरी तन्त्रको कारणले गर्दा आज सर्वसाधारण यात्रुहरूलाई समस्या परिरहेको छ। ट्राफिक व्यवस्थापन, त्यसैगरी यातायात क्षेत्रको व्यवस्थापन हुन सकिरहेको छैन। यसै विषयमा आज हाम्रो इस्यु अफ the day केन्द्रित रहनेछ। हामीसँग आज यातायात व्यवसायी, सरकार र समसामयिक विषयवस्तुका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूसँग इस्यु अफ the डेमा यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। पछिल्लो क्रममा सडक दुर्घटना पहाडी क्षेत्रमा होस् अथवा देशका विभिन्न भूभागमा सडक दुर्घटनाहरू बढिरहेको छ र किन सडक दुर्घटनाहरू बढिरहेको छ भन्ने विषयमा सबैको चासो बढेको छ र यति बेला यो सडक दुर्घटनाका दोषीहरू अथवा यसका कमजोरीहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। यातायात व्यवसायी, त्यसैगरी नेपाल सरकारका व्यक्तिहरू अहिले हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यातायात व्यवसायी महासङ्घका महासचिव, यातायात क्षेत्रमा मनोमानी खालको व्यापार भयो, रुटमा चाहिँ जथाभावी तरिकाले चाहिँ गाडीहरू दौडिरहेका छन् र त्यसै कारणले पनि दुर्घटनाहरू बढिरहेको छ भन्ने कुरा आइरहेको छ। यो दुर्घटना हुनु पछाडिको कारण व्यवसायी हो, सरकारी पक्ष हो, के कारण छ यसमा? जिम्मेवार को छ?
सर्वप्रथम यो कार्यक्रम आयोजना गर्नु धन्यवाद पनि दिन चाहन्छु। सरकार सबै पक्षहरूलाई जुटाउनु भयो र पक्कै पनि नेपालको यातायात क्षेत्र आज जहाँ टायर त्यहाँ विकास, टायर छैन भने विकासको कल्पना गर्न पनि सकिँदैन र सर्वसाधारणको पहुँच भएको क्षेत्र नै यातायात क्षेत्र हो। त्यसकारणले यातायात क्षेत्र करिब करिब सामान्य मान्छेको लागि रक्त सञ्चार जस्तो परिस्थितिमा सिर्जना भएको छ। तर जब विडम्बना के छ भने जब जब मुलुकमा चाहिँ केही घटनाहरू, परिस्थितिहरू हुन्छन्, एउटा दुईवटा दुर्घटनाहरू हुन्छन्, यो चाहिँ एउटा यातायात क्षेत्र नभई समग्र क्षेत्रको काहीँ घटना हुने बित्तिकै सबै क्षेत्र तात्ने र कुराहरू एकदम बहसको विषय बनाउने, अरू बेला चाहिँ अलिकति मत्थर हुने विषयको कारणले गर्दा पनि निरन्तरता नपाएको कारणले पनि केही कुराका टिका टिप्पणीहरू उठिरहेका छन्। तर हामी गर्वका साथ यातायात क्षेत्रका मानिसहरू आज भनिहाले 2.75 खरबको हाराहारीमा नेपालका निजी क्षेत्रले लगानी गरेको एकमात्र क्षेत्र हो त यातायात क्षेत्र हो। यसलाई व्यवस्थित र मर्यादित गर्न यो सेन्टिग्रेड आदि इत्यादिका विषय जुन बहसका छलफलका कुराहरू उठिरहेका छन्, यो अलि अलि बेसी नै उठिरहेको छ भन्ने हामीलाई लागिरहेको छ। यसलाई व्यवस्थापन गर्ने विधि के हो त? यो सरकारी निकायबाट यसको सबैभन्दा यातायात मन्त्रालय, जो मन्त्रालय भनेको यातायात व्यवसायको एउटा अभिभावक हो, सरकार हो। सरकारले नीति निर्माण तहमा भएका ऐन कानुन हिजो 2049 र संसदीय ऐन 2054मा भएका ऐन कानुन पनि राम्रा ऐन कानुनहरू छन्। त्यो भएका मौजुदा ऐन कानुनलाई पनि राम्रो ढङ्गबाट कार्यान्वयन पक्षमा यदि ल्याइदिने हो र कार्यान्वयन पक्षमा एक्टिभ ढङ्गबाट लागिदिने हो भने आज यति ठुलो लगानी भएको, यति ठुलो रोजगार दिएको यातायात क्षेत्रले यति धेरै चाहिँ टिका टिप्पणीको चाहिँ कुराकानी गरिरहनु पर्ने अवस्था थिएन।
सरोजजी, जस्तो काभ्रेको बिर्ता देउरालीमा जुन खालको घटना घट्यो त्यसपछि अझ यो चर्चाको विषय बनेको छ र यहाँले रुट पर्मिट लिँदाखेरि चाहिँ यहाँ प्रहरी प्रशासन, नेपाल सरकारका निकायहरूसँग मिलेमतोको आधारमा रुट पर्मिसन दिइन्छ र रुट पर्मिसनै नभइकन पनि चाहिँ गाडीहरू कुदिरहेको छन् भन्ने पनि यहाँहरूमाथि आरोप छ नि त।
बका यो कुरामा म यो घटना भयो, घटना भएको यथार्थ कुरा परिस्थिति त्यही हो, तर मेरा विमति कुराहरू पनि यो विषयमा तपाईँले उठाएको कुराहरूमा विमति कुराहरू पनि छन्। घटना भयो, घटना केमा भयो? हाम्रो सवारी साधनमा, हाम्रो बसमा दुर्घटना भयो। कसले दुर्घटना गर्ने मानिस को छ? चालक छ, अगाडि स्टिङमा चालक छ। देख्दा चालक अनि बसको सवारी दुईटा।
होइन, बस त पुराना गाडीहरू भएको, थोत्रा गाडीहरू भएको कुरा आइरहेको छ,
मैले यहाँलाई होइन, त्यो गाडी पुरानोको विषयमा त मैले त्यो उनी गर्दिनँ। 2010 मोडलको गाडीलाई पुरानो भन्ने भने यो मुलुकमा कति मोडलको गाडीलाई चाहिँ नयाँ भन्ने हो। अहिले प्रश्न रूपमा विभागले पनि पछिल्लो अवस्थामा हाम्रो बहस छलफल भयो, यो मुलुकमा सवारी साधनको आयु कति हो त? आज तपाईँ राष्ट्रिय एयरपोर्टदेखि मुलुकका विभिन्न एयरपोर्ट लगायत ठाउँहरूमा 50 देखि 70 वर्ष सवारी साधन चल्दा पनि सरकारको आँखा त्यहाँ पुगेन। तपाईँलाई मैले त्यही रुट के भन्छ इजाजतका विषय, मिलेमतका विषयका जुन कुराहरू उठे त्यो बिल्कुल मात्रामा सहमत म के होइन, म के मानेमा सहमत छैन, होइन गर्दैन, होइन गरेन।
मिलेमतो हुन्छ कि हुँदैन? अलिअलि मिलेमतो हुन्छ।
रुट दिएको छ, त्यहाँका सांसद, त्यहाँका राजनीतिक पार्टीहरू, नागरिक समाजहरूको दबावको कारण पनि हामीले बाध्यता परे।
सरोजजी, जस्तो एउटा कुरा आएको छ के भने यहाँहरू चाहिँ राजनीतिक कर्मीहरू, राजनीतिक दलका नेता कार्यकर्ताहरू र नेपाल सरकार प्रहरी प्रशासनको बलमा मिलमतोमा चाहिँ रुट पर्मिट लगायतको त्यो खालको कारोबार हुन सक्छ भन्ने कुरा आज बसन्तजीलाई म एउटा कुरा राखिहालेँ।
म आइहालेँ एकै मिनट यहाँ मलाई म एकै मिनट नवराजजी, यहाँको म यो प्रश्न पार्नै पर्छ मैले। यो मुलुकमा कुनै पनि राजनीतिक पार्टीमा आस्था नभइकन कोही व्यक्ति पनि अछुतो त छैन, या चाहे पत्रकार होस् चाहे मुलुकको नागरिक होस्, एउटा बोट बिरुवालाई पनि आज राजनीति लागेको छ। यो मुलुकको परिस्थिति हो, बाध्यताको परिस्थिति हो, त्यो स्वतन्त्रले दिएको कुरा हो। तर जुन रुटको विषयको कुरा उठान गर्नुभएको छ, आज यो मुलुकमा 70% रुटहरू ग्रामीण भेग छन् र पिच कति छन् त्यो डाटा अहिले चाहिँ विभागले पनि बताउँछ। 70% यो मुलुकमा चाहिँ सडकमा भइरहँदाखेरि त्यहाँ स्थान ल यातायात व्यवसायले ल त्यो जुन काभ्रेमा दुर्घटना भयो 22 वर्षदेखि त्यहाँ सवारी चलेको रहेछ, 22 वर्षदेखि। त्यही कोशी पारी जाने पुल बनेको पनि 10 वर्ष भइसक्यो। त्यहाँ यो मुलुकका राजनीतिक पार्टीका वरिष्ठ नेताहरू, यो मुलुकका नेपाल सरकारका मन्त्रीहरूले गएर उद्घाटन गर्नुभएको छ। यो देशका मन्त्री र प्राइम मिनिस्टरहरू चाहिँ ती सडकहरूमा, ग्रामीण सडकमा गाडीमा चढेर सवार गर्नुभएको छ, विशिष्ट व्यक्तित्वहरू।
भनेपछि यसको मतलब दोषी को त?
अब
नेपाल सरकार, प्रहरी अथवा उहाँहरूले लाइसेन्स बाँडिरहनु भएको छ धमाधम, उहाँहरू गाडी ल्याउनुहुन्छ, नाडाले गाडी ल्याइरहेको छ भनेपछि
यहाँ अहिले नवराजजी, म नाडाको विषयमा पनि आउँछु। यहाँ अब अहिलेको परिस्थितिमा कसले कसलाई आरोप र प्रत्यारोप गर्ने भन्दा पनि यो मुलुकमा अहिले तातो अत्यन्त सबै पक्षबाट बहसको विषय बनेको छ। तर बहसको विषय बन्नु एउटा राम्रो स्वाभाविक हो, तर बहसको विषयमा नियतवश कसैको व्यक्तिगत कसैको इन्ट्रेस्ट ठिक छ।
म सबैको पक्षमा नै आउँछु। यातायात व्यवस्था विभागका प्रवक्ताज्यू बसन्तजी, जस्तो यहाँहरूमाथि पनि धेरै आरोपहरू छन्, यातायात व्यवसायका कर्मचारीहरू मिलेमतोमा काम गर्छन् व्यवसायीहरूसँग, चाहे गाडी ल्याउने विषयमा होस् अथवा गाडीको लाइसेन्सको कुरा होस्, रुट पर्मिटका कुरा हुन्, या तपाईँहरूसँग चाहिँ मिलेमतो हुन्छ प्रहरी या सरकारी निकायका कर्मचारीहरूसँग भन्ने चाहिँ आरोप छ।
यो महत्त्वपूर्ण सवालमा यो टक सो राख्नुभयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु तपाईँको टिमलाई नै। र यो अहिले हामीले काभ्रेको घटना पछाडि जुन खालको इस्यु मुलुकभर उठ्यो, त्यस पछाडि यो खालको बहस पैरवी पनि अलिकति एउटा सशक्त ढङ्गले अगाडि आएको छ। अघि उठाइरहेको कुरा काभ्रेको मात्रै म घटनामा केन्द्रित हुन चाहन्छु। काभ्रेको घटना जुन बस दुर्घटना भयो, पहिलो कुरो भनेको त्यहाँ अरू कुरा छोडौँ, रुटको कुरा छोडौँ, त्यहाँ अहिले अरू मिलोमतोको कुराको त त्यो यो खालि कपाल कल्पित कुरा मात्रै होला, कपाल कल्पित कुरा मात्रै होला।
मिलेमतो त ओपन सेक्रेट जस्तो भइसक्यो।
खालि के हो भन्दा एउटा बसको क्षमता छ 30 जना मात्र हाल्न पाउने, त्यो बसमा 80 जना हालेर रुट पर्मिट नलिकन स्थानीय स्तरमा बनेका सडकमा गाडी कुदाएको छ। स्टियरिङमा अघि सरोजीले भने जस्तै को छ, चालक छ। हरेक दुर्घटनामा चालकलाई जिम्मेवार बनाइन्छ, किनभने चालकलाई मात्र पहिलो त्यो चाहिँ यात्रुको सुरक्षाकर्ता भनेको चालक हो। त्यो गाडी तलबाट बनेपाबाट जाँदै गर्दा 3 ठाउँ 4 ठाउँमा त्यसको स्टार्ट बन्द भएको छ। स्टार्ट बन्द भएको कुराको जानकारी उसले आफ्नो सवारी धनीलाई दिनुपर्ने कि नपर्ने, त्यो स्टार्ट बन्द भइरहेको सवारीमा कोचाकोच यात्रु हालेर लान मिल्ने कि नमिल्ने, पहिलो चाहिँ दोषी भनेको चालकै हो। यसमा कुनै दुई मतै छैन, किनभने 80 जना मान्छेको ज्यान एउटा चालकको हातमा छ, ऊ अगाडि बढेको छ।
अनि त्यसको अनुगमन कसले गर्ने?
अब त्यसपछिको कुरा आउँछु म त्यसपछिको कुरा आउँछु।
अनुगमन चाहिँ कसले गर्ने?
यातायात व्यवस्था विभाग मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हाम्रा विभागीय मन्त्रीज्यूको निर्देशन अनुसारै विशेष गरिकन मुलुकभर सवारी तथा यातायात व्यवस्था ऐनमा भएको प्रावधान, रुट पर्मिट नलिकन सवारी साधन नचलाउनु भन्ने एउटा कानुनी प्रावधानलाई पालना गर्नु पर्यो भनेर निर्देशन मात्रै जारी गर्दा आज मुलुकभर हङ्गामा भयो। भना मतलब मात्रै समस्या छ, भना मतलब कस्तो देखियो, सबै ठाउँमा रुटै पर्मिट नभएका सवारी साधनहरू चलेको कुरा त अहिले जगजाहेर भयो नि त।
मुलुकभरि त्यो समस्या छ।
यो अब यसको जिम्मेवारी को हो? यातायात व्यवसायी के भन्नुहुन्छ, मुलुकभरका पब्लिक भेहिकलहरू हामीले मात्रै चलाएको छौँ भन्नुहुन्छ होइन त। यो कुरो सत्य पनि हो। सरकारले आफै त पब्लिक भेहिकल चलाएको छैन नि, सबै जिम्मेवारी उहाँले सञ्चालन गरेको भनेर भनिरहँदा यसको जिम्मेवारी कसले लिनुपर्छ? नियमन गर्ने भनेको यातायात व्यवस्था विभाग मात्रले सक्दैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा 157 दफामा प्रष्ट व्यवस्था छ। जिल्ला जिल्लामा जो जहाँ हाम्रो यातायात व्यवस्था कार्यालय छ त्यहाँको प्रमुख जिल्ला अधिकारी त्यो क्षेत्रभरिको यातायात व्यवस्थालाई चाहिँ व्यवस्थित गर्ने सवालमा यातायात व्यवस्थापन समिति गठन गरिदिएको कुरा ऐनले प्रष्ट बोलेको छ। अहिलेसम्म त्यहाँ भएका यातायात व्यवस्थापन समितिले या प्रमुख जिल्ला अधिकारी ज्यूहरूले पनि किन हेर्नु भएन?
यो विषय जो जनताको डाइरेक्टली यो सुरक्षासँग सम्बन्धित विषय थियो।
सिडिओ साहबले हेर्नु पर्थ्यो।
काभ्रेमैको जुन दुर्घटना छ त रुट पर्मिट लिएर मात्रै सवारी चलाउनु पर्ने व्यवसायीको कर्तव्य, थोत्रो गाडी अगाडि बढाउनु नपर्ने चालकको कर्तव्य छ त, सबैको जिम्मेवारी छ। भने मतलब खालि विषयवस्तु के हो भने विभागले हो, विभाग यातायात व्यवस्था विभागको संयन्त्रले मुलुकका सबै रुटमा सबै ठाउँमा हाम्रो उपस्थिति भौतिक उपस्थिति हुन सक्दैन। त्यही भएर यिनले के गरेको छ, जिल्ला जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई पनि तोकिदिएको छ गृह मन्त्रालय मार्फत र 14 जिल्लाका यातायात व्यवस्थापन समिति जहाँ यातायात व्यवस्था कार्यालय छ त्यहाँको सिडिओलाई समितिको संयोजक तोकिदिएको छ।
यहाँनिर एउटा कुरा म तपाईँलाई उठाउन चाहन्छु। रुट पर्मिट दिँदा प्रहरी प्रशासन र सरकारी निकायलाई प्रभावित पार्ने गरिन्छ, एक नम्बर। दुई नम्बर, देशभर नै सवारी रुट पर्मिटमा धाँधली र मिलोमतो भएको देखिन्छ। अर्को कुरो, प्रहरी प्रशासनलाई प्रभावित पारेर रुट पर्मिट लिने प्रवृत्ति बढेको कारण यो दुर्घटनाहरू बढिरहेको छ भन्ने एउटा कुरा छ। अर्को, यातायात व्यवसायीले राजनीतिक नेतृत्व र राजनीतिक पार्टी सङ्घ सङ्गठन डन लगायतका सहयोग लिएर यातायात चाहिँ देशभर सञ्चालन गरिरहेका छन्, दादागिरी मौलाएको छ भन्ने कुरा छ। तपाईँ आउनुहोला यो विषयमा पनि, र सिन्डिकेट मौलाएको छ भन्ने कुरा छ। हरेक दिन जस्तो सवारी दुर्घटना भइरहेको छ, अकालमा निर्दोष नेपालीहरूले ज्यान गुमाइरहेको अवस्था छ। विदेशमा गएकाहरूको पनि ज्यान गुमाउने र देशभित्र रहेकाहरूले पनि आफ्नो घर जाँदाखेरि, अफिस जाँदाखेरि, विद्यालय जाँदाखेरि ज्यान गुमाउनु यो के जायज कुरा हो त? होइन नि, होइन। यसो भएदेखि नाडा जस्तो संस्थाले के हेरिरहेको छ, यस क्षेत्रमा सामाजिक उत्तरदायित्व व्यवसायहरूको छ कि छैन त? यहाँले गाडीभित्र रहनुभएको छ होइन, र गाडी भित्राउँदा के आधारमा, कुन मापदण्डमा र तपाईँहरूले ल्याएको गाडी कुन व्यवसायीको हातमा परिरहेको छ, त्यो बस कसरी गुडिरहेको छ त, यसको चाहिँ अनुगमन कसले गर्ने, व्यवसायीको सामाजिक उत्तरदायित्व छ कि छैन भन्ने कुरा आज जनमानसमा उठिरहेको छ यो विषय। महासचिवज्यू,
सर्वप्रथम त तपाईँलाई धन्यवाद यहाँ बोलाइदिनु भयो। र मेरो कुरो के छ भने सबभन्दा सर्वप्रथम कुरा हामीले के गर्दैछौँ भने दुर्घटनाको कुरा गर्दैछौँ। दुर्घटना किन भयो, कसरी हुन्छ र यसलाई कसरी कम गर्न सकिन्छ भन्ने विषय हो हाम्रो। र सबभन्दा पहिला तपाईँले एउटा विचार गर्नुहोस्, एउटा बन्दुकमा गोली हालेर दियो भने 6वटा गोली हुन्छ, त्यसले 6जनालाई मार्न सक्छ। तर एउटा गाडीमा ड्राइभरले 27 जनासम्म मारेको रेकर्ड भइसक्यो, 60 जना 100 जनासम्म पनि मार्छ। भनेपछि सर्वप्रथम त हामीले दुर्घटनालाई कम गर्नका लागि सरले पनि भनिसक्नुभयो, सबभन्दा पहिला हामीले कसलाई सुधार गर्नुपर्छ, एक अर्कालाई दोष दिनुभन्दा पनि कारणहरू 5-6वटा छन्, 7वटा कारणहरू छन्। तर सबभन्दा पहिला हामीले अघि भने जस्तै सबभन्दा पहिला ड्राइभरलाई नै हामीले सक्षम बनाउनुपर्छ, शिक्षा दिनुपर्छ। उसले नै पहिला आफ्नो ज्यानको किमत, आफ्नो प्राणको किमत अथवा आफ्नो लाइफको बारेमा उसलाई ज्ञान भएन भने उसले चाहिँ जबरजस्ती गाडी चलाउँदाखेरि भएका दुर्घटना ट्राफिकको एनालाइसिसमा पनि, यातायातको एनालाइसिसमा पनि, हामी नाडाका व्यवसायीहरूको एनालाइसिसमा पनि सबभन्दा धेरै रोल भनेको ड्राइभरको लापरवाही नै देखिएको छ। त्यस पछाडि पूर्वाधारका कुराहरू छन्, होइन? अब टोटल जोड्दै जाने हो भने व्यवसायको पनि म भन्दैछु, हामी व्यवसायको कुरा पनि म गर्दैछु,
यातायात व्यवसायको हात चाहिँ कस्तो छ? यहाँ गाडीभित्र रहनुभएको छ होइन, मैले यातायात व्यवसायहरूले जुन यहाँले गाडी भित्र रहनुभएको छ, आयात गर्नुहुन्छ र त्यो गाडी व्यवसायको हातमा जान्छ।
म त्यो त म आउँदैछु। त पहिलो म त्यसमा दुर्घटना हुनुपर्ने कारणमा म 5-6वटा कारण दिन्छु। पहिलो कारण ड्राइभरको शिक्षाको कुरा हो, दोस्रो पूर्वाधारको कुरा हो। त्यो पूर्वाधार कसले गर्ने भनेर त्यो पनि सरकारले बनाउनु पर्यो, बाटो राम्रो बनाउनु पर्यो। तेस्रोमा आउँछ के अरे तपाईँको यो सिन्डिकेटको कुरा। सिन्डिकेट भनेको कुरा व्यवसायीहरूले आफ्नो व्यवसायलाई प्रवर्धन गर्नका लागि कहाँ कसरी गरे त्यो आफ्नो ठाउँमा छ, तर सिन्डिकेट हट्नुपर्छ भनेर त यो त सरकारले 3 वर्ष 4 वर्षदेखि फुकेको फुकै छ। तर सरकार आफू चाहिँ केही गर्न नसक्ने, सिन्डिकेट हटाउन नसक्ने, प्रहरी प्रशासन लगाउन नसक्ने, यातायातलाई सही बाटोमा हिँडाउन नसक्ने, अनि यातायातको साधन उपलब्ध नगराउने। आज तपाईँ हेर्नुहोस्, एउटा व्यक्ति बराबर बस ट्रकको एनालाइसिस गर्नुहुन्छ भने 600-700 जना पर्छ हाम्रो जनसङ्ख्या। र यता बस र ट्रक, बस र मिनी बसको कुरा मात्रै गर्छु म, बस मिनी बस र माइक्रो बसको हिसाब लगाउनुहोस् भने 700 जना पर्छ। यहाँ त हामी 30 जना 40 जना चढाउने कुरा गरिरहेका छौँ, भाग त सबैलाई लगाउनु पर्यो। जनसङ्ख्याको आधारले हेर्नुहुन्छ भने 696 भनेर हाम्रो डाटा छ एउटा बस बराबर।
माइक्रो बस त रुटमा चलाउनै पाइँदैन भन्ने कुरा पनि रहेछ। यो जुन सहरी क्षेत्रमा मिनी बस चलाउनु पर्ने जुन हामीका माइक्रो बस आइरहेको छ,
होइन नवराजजी,
म भन्दै थिएँ एक मिनट है। अनि अर्को कुरा दण्ड जरिवानाका कुरा पनि यातायात व्यवसायले बढी भयो भने पनि अझै विश्वको हेर्नुपर्छ हामीले। विश्व मानचित्रबाट हेर्दाखेरि दण्ड जरिवाना नेपालमा असाध्यै कम छ, आज पनि कम छ, आज केही वृद्धि भएको अवस्था हो तर पनि त्यो पनि कम छ। अनि अब आउँछ हामी व्यवसायको कुरा, मेन्टेनेन्सको कुरा, स्पेयर पार्ट्सको कुरा, राम्रा स्पेयर पार्ट्सको कुरा, सक्षम मेन्टेनेन्स। जस्तै एउटा यातायात व्यवसायीले एउटा गाडी खरिद गर्यो तर उसले त्यसलाई मेन्टेनेन्स गर्ने पैसा उसँग हुँदैन। किन हुँदैन भन्दाखेरि हामी यति महँगो मेन्टेनेन्स छ, त्यो स्पेयर पार्ट्समा चाहिँ सरकारले भन्सार लगाइदिएको छ 30% 40%, यो विलासिताको आवश्यकता हो भनेर चाहिँ भन्सार लगाइन्छ 40%। अब त्यो व्यवसायले त्यो ब्रेक सुनै फेर्न सक्दैन, लुब्रिकेन्ट चाहिँ फेर्न सक्दैन, टायरै राम्रो लगाउन सक्दैन, अब कसरी दुर्घटना हुँदैन? यो सबै नियन्त्रण काम त डाइरेक्ट इन्डाइरेक्ट सरकारले गरिरहेको छ। यहाँ त हामीले अरूलाई दोष दिन्छौँ होइन, तर इन्डाइरेक्टली हेर्नुहोस्, ड्राइभरलाई शिक्षा दिने काम पनि उसकै हो, लाइसेन्स दिने काम पनि उसकै हो, सिन्डिकेट हटाउने काम पनि उसकै हो।
होइन, नेपालको निजी क्षेत्रमा यातायात क्षेत्र निजी क्षेत्रको हातमा छ नि त।
निजी क्षेत्रको हातमा त उसले त आफ्नो व्यवसाय चलाउनको लागि कर तिरेर एउटा व्यवसाय सञ्चालन गरेको हो। तर मेरो व्यवसायको भ्याट कति लाग्छ, मेरो व्यवसायले कर कति तिर्नुपर्छ, मैले कति बेला तिर्नुपर्छ, मलाई कहाँ के व्यवसाय गर्दाखेरि सरकारको दायित्व के हो, मेरो दायित्व के हो भन्ने त व्यवसायीले बुझाइरहेको छ नि।
सिन्डिकेटको जिम्मेवारी चाहिँ को त?
सिन्डिकेटको जिम्मेवारी सरकार हो, सिन्डिकेट हटाउन सक्नु।
यहाँ मान्नुहुन्छ त्यो कुरालाई?
यस्तो हो, उहाँले उठाउनु भएको कुराहरू कतिपय कुराहरू ठिक छन्, तर सिन्डिकेटको खालि सरकारले मात्रै सिन्डिकेटलाई न्यूनीकरण गर्न सक्दैन, त्यहाँ कति पनि दिँदैन सरकारले सिन्डिकेटलाई।
सिन्डिकेट तपाईँहरूले गराउनु भएको हो, प्रश्रय दिएको हो सरकारले।
तपाईँले थाहा पाउनु भएको होला, इभन कोर्टले पनि, सर्वोच्च अदालतले पनि सिन्डिकेटजन्य क्रियाकलापलाई पूर्ण रूपमा निस्तेज गरिसकेको छ। हामी कानुनी राज्य हो यो। तसर्थ जसले सिन्डिकेट चलाइएको छ, जसले सिन्डिकेटजन्य क्रियाकलाप सञ्चालन गरेको छ, उसले सबैभन्दा पहिला मोमो गरेर यो सिन्डिकेटजन्य क्रियाकलाप यदि कहीँ कतै रूपमा, स्वरूपमा, रूपमा या सारमा जहाँ देखिया छ त्यसलाई कन्ट्रोल गर्नुपर्छ, पहिलो काम। भनेर सरकारले त के गरिरहेको छ, ल यातायात व्यवस्था विभागको दायित्वको कुरा गरौँ।
अनि सिन्डिकेट कसले गर्यो?
यातायात व्यवस्था म भन्दैछु,
यात्रुहरूले गरेको, यहाँहरू जस्तो निजी क्षेत्रले हामीले गरेको होइन, सरकारले गरेको भनिरहेको छ होइन।
यातायात व्यवस्था विभागले अहिले मलाई भन्नुहोस्, हामी रुट हामीले दिन रोक्यौँ भने सिन्डिकेट हो, हामीले रुट दिन्छौँ। हामीले विधि र प्रक्रिया पुरा गरेर आएको कुनै पनि व्यवसायीले, सवारी धनीले मागेको रुट यातायात व्यवस्था विभागले दिन्छ, कार्यालय मार्फत रुट पर्मिट वितरण हुन्छ। तर सिन्डिकेट जान्छ जस्तो भनौँ, अरनिको यातायातको कुरा गरौँ, अहिले काभ्रेमै त्यो जुन रुटमा गाडी चलिरहेको छ त्यहाँ अर्को गाडी किन चलेन त? सुरुवात गरौँ न, बसको थालनी गरौँ न, यसलाई किन चलेन, किन अर्को गाडी त चल्न दिइएन अथवा छ कि छैन? यो कुरा हामी यत्तिकै हाफाजातले भन्दा पनि कहीँ स्टडी गरेर बताउँ यो कुरो चाहिँ। भन्नु मतलब यो कहाँ देखिएको छ, डाइरेक्टली सिन्डिकेट भनेर नदेखेको होला, तर अहिले सरोजीले पनि प्रश्न पार्नु होला, आलो पालो प्रणालीको नाममा, चक्रीय प्रणालीको नाममा या कुनै न कुनै प्रणालीको नाममा सिन्डिकेटै नभने पनि त्यो खालको गतिविधि, त्यो खालको छनक, त्यो खालको लक्षण चाहिँ देखिया हो।
सरोजजी, तपाईँमाथि केही प्रश्नहरू उब्जियो
नवराजजी, प्रश्न राख्न, प्रश्न दिन त जसरी पनि दिन सकिन्छ। सर्वप्रथम डिक्लेयर कुरो के हो भनेदेखि यो मुलुकमा चाहे नाडाको गाडी विक्रेता कम्पनी होस् चाहे सरकार होस्, यो मुलुकमा हामीले राखेको प्रश्न कुरो यो फोरमबाट नेपाली जनतालाई भ्रममा पारेर खालि चाहिँ नेपाली नागरिकको लगानी र यात्रु उपभोक्ताले सेवा पाउने अधिकारलाई चाहिँ हनन गर्ने कुराहरू हुँदैन। आज यो मुलुकमा कुन सडकमा कति गाडी चाहिन्छन्, कुन सडकमा कति गाडी चल्छन् र कस्तो सडकमा कस्ता किसिमका गाडी राखिनुपर्ने हो भन्ने किसिमको को बहादुरले कुरा निकाल्यो, कसले निकालेको छ यो मुलुकमा कुरा? आज मनाङमा चल्ने गाडी र काठमाडौँको राजधानीमा चल्ने गाडी एउटै हो। आज सोलुखुम्बु र भोजपुरमा चल्ने गाडी र लाहानमा चल्ने गाडी एउटै हो। त्यस कारणले यहाँ पन्छिएर कुनै व्यक्ति पनि पन्छिएर आज तपाईँ डिक्लेयर रूपमा गाडी मानव नाडाले गाडी भित्राउँछ, नाडाले गाडी भित्राउँछ, या नाडाका व्यवसायीले गाडी भित्राउनुहुन्छ। आज यो मुलुकके डम्पिङ साइट बनाउने नीति बनाउने सरकारले आज राजस्व र करको नाममा अत्यन्त अत्यन्त चाहिँ पराकाष्ठ नागिसकेको छ यो मुलुकका यातायात। आज तपाईँ 3 करोड नेपाली जनताहरू छन्, आज 7 करोड सिटका सङ्ख्याहरू छन्, 7 करोड सिटका सङ्ख्या छन्।
भनेपछि उहाँले गाडी धेरै मगाउनु भयो भनेपछि आवश्यकताभन्दा बढी गाडी आयो।
म तपाईँलाई भन्छु नवराजजी, म तपाईँलाई डिक्लियर रूपमा यो मुलुकमा खुल्ला यसरी बहस गरौँ, जाउँ, हामी टुरीखेल लिउँ, सारा पब्लिक र के भन्छ भने यातायात व्यवसायी र नाडा लगायत सरकारको मान्छेको बहस गरौँ। गाडी आज के भन्छ भने सोझा सिधा नेपालीहरू आज खाडी मुलुकमा गएर 3-4 लाख रुपियाँ लिएर आउँछन् अनि उनीहरूले ब्याङ्क आदि इत्यादि मोटर कम्पनीको उसमा पर्छन्, फन्ना पर्छन्, गाडी किनिहाल्छन्, छिटो व्यापार देखिन्छ, नगद छिटो देखिन्छ भन्ने त्यहाँ देख्दा मैले अघि उदाहरण तपाईँले चालकको, मैले त्यो काभ्रेको चालकको विषयको कुरा उठान गरेको थिएँ, देख्दा चालक स्टिङमा बस कसको यातायात व्यवसायको, अनि यिनले दुर्घटना गरे नगरे कसले गरे, त्यहाँको आन्तरिक त्यहाँको चाहिँ समस्याहरू, इन्टरनल समस्याहरू पनि बुझ्न प्रत्येक नेपालीहरूले जरुरी छ।
नाडाका महासचिव पनि आज यहीँ हुनुहुन्छ हामीसँग, उहाँलाई पनि एक कुरा राख्छु।
म कुरा आउँदैछु, होइन, म अर्को कुरा आउँछु। आज अनुगमन गर्ने कसले? आज मोटर पार्ट्सहरू, प्रत्येक मोटर पार्ट्सहरू राम्रा मोटर पार्ट्स आएको छ, उहाँहरूको बिचमा पनि अत्यन्त ठुलो विकृति, डुप्लिकेट मोटर पार्ट्सहरू आज कसले हेर्ने, कसले यो देशको यातायात क्षेत्रको गुनासो कसले? आज एउटा के भन्छ बाहिर गएर किन एउटा त्यही के भन्छ ब्रेक सुज 4000 पऱ्यो भने के भन्छ भित्र कम्पनीमा गएर किन्नु पऱ्यो भने 8000 भन्ने यसलाई नाप्ने मापदण्ड कहाँ छ? यो कुरो के हुन आउँछ भने डिक्लियर रूपमा जसले जसो गरे पनि, नाडा पनि एउटा व्यापारी हो, उसले व्यापार गर्नको लागि गाडी भित्र्यायो, तर सरकारले आज तपाईँको खरबौँ रुपियाँ विदेशिएको छ। आज यो देशमा एउटा नट बल्टु बन्दैन। नट बल्टु नबन्ने देशमा मैले पटक पटक भनेको छु, मुलुकका आम सचेत नागरिकलाई म बुझाउन के जरुरी छ, हाम्रा बिचमा भएका कमीको कमजोरीको विषयमा स्पेसल रूपमा सुधारेर जानको लागि हामी तयार छौँ, कटिबद्ध छौँ, प्रतिबद्ध छौँ।
यहाँको प्रश्नमा आउँछु, म आउँछु, यहाँले के उठाउनु भएको भएर
म तपाईँलाई अलिकति थोरै थोरै कुरा मैले दिइहालेँ। भारतमा गाडी बन्छ, भारतमा गाडी उत्पादन हुन्छ। मैले भारत मात्रै एउटा उदाहरण दिएँ, अरू देशको दिइनँ। भारतमा गाडी उत्पादन हुन्छ मित्र, नाडाको साथी यहाँ हुनुहुन्छ र सरकारको निकाय यहाँ हुनुहुन्छ। त्यहाँ पहिला जहाँ गाडी उत्पादन हुन्छ त्यो उत्पादन हुने देशमा पहिला गएर रुट पर्मिट लिनुपर्छ। सडकमा कुन खालको गाडी चल्ने हो, त्यहाँ कुन सडकमा कुन खालको गाडी चल्ने हो, रुट इजाजत दिइसकेपछि बल्ल गएर मोटर कम्पनीमा बुक गर्न पाइन्छ।
सरोजजी, म तपाईँको आउँछु।
तर आज नेपालमा गाडीलाई डम्पिङ गर्ने, गाडीलाई राख्ने, आज यो देश, आज नेपाल चाहिँ नि गाडी विदेशबाट स्क्याच भएका कस्ता खालका गाडी आउँछन्, त्यो गाडीको मूल्य कति हो, त्यसको भन्सार कति हो, त्यो कुन खालका गाडी छन्, कुन क्वालिटीका गाडी छन्, त्यो प्रविधि नाप्ने यो नेपालमा छैन। यो नेपाललाई एउटा गाडी बेच्ने अखडाको रूपमा र डम्पिङ साइटको रूपमा राखिएको छ भन्ने मेरो डिक्लेयर हो चाहिँ जिकिर हो।
सरोज सिटौलाजीले धेरै आक्रामक, उहाँले चाहिँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिवका हिसाबले नाडा भनेर पटक पटक चाहिँ गाडीभित्र आउने र डम्पिङ साइट बनाउने भन्ने यहाँहरूमाथि पनि उहाँले एकदम तिखो स्वरमा भन्नुभयो र नेपाल सरकारले खोइ त अनुगमन गरेको स्पेयर पार्ट्सदेखि लिएर धेरै चाहिँ डुप्लिकेट सामग्रीहरू आइरहेका छन् भनेर व्यवसायहरूको एउटा धारणा चाहिँ आएको छ। यसमा नाडाको भनाइ के छ?
होइन, यसमा के छ भने उहाँले देख्दाखेरि बाटोमा उहाँले हेर्दाखेरि होइन ठिक छ, उहाँले बाटोमा हिँड्दाखेरि काठमाडौँमा हुने जामको हिसाबले हरेक व्यक्तिले त्यो कुरा देख्न सक्छ, तर वास्तविकता के हो त्यो कुरा हेर्नुपर्ने हुन्छ।
यहाँहरूले त्यो यहाँ ल्याउने सामान उहाँले जुन यहाँहरूमाथि आरोप लाउनु भयो नि त।
हामीसँग नेपाल अधिराज्यभर मेचीदेखि महाकालीसम्म हेर्ने भने जम्मा 26,000 किलोमिटर पिच बाटो छ भने कच्ची बाटो कृषि सडक सहित गरेर 53,000 54,000 किलोमिटर बाटो छ। यो कहिलेदेखि विकास हुन सकेको छैन भन्दा दशौँ वर्षदेखि पञ्चायती व्यवस्थादेखि यता आएर बाटो केही फिट बढाउने बाहेक अरू हुन सकेको छैन। तर हरेक जनताले व्यापार गरेर
सरोजजीले भन्नुभएको छ कि हाम्रो देशको भूगोल अनुसार गाडी आएन भन्नु खोज्नु भएको त्यही हो, भूगोल अनुसार गाडी आएन।
गुड, भनेको त्यही हो, गाडी देशको भूगोल अनुसार हो
म भन्दैछु हाम्रो यातायातको साधन
हाम्रो देशको भूगोल अनुसार
आउनु पर्यो,
चल्नको लागि यस हामीले भनिरहेको छौँ, हामी सरकारलाई बार बार के भनिरहेको छौँ भने पूर्वाधार विकास गर्नु पर्यो।
हाम्रो नागरिकको क्षमता
अब विकास चाहियो सरकारलाई, विकास चाहियो, हाइड्रो पावर बनाउनु पर्यो भने कृषि गर्नु पर्यो भने त्यहाँसम्म पर्यटनको लागि त त्यहाँसम्म बाटो त चाहियो नि, बाटो मात्रै बनाएर भने बाटोमा यातायात
चाहियो।
सरोजजीले भन्नुभएको कुरा र उहाँ तपाईँहरू बिचको कुरा चाहिँ उहाँले कि नेपालको भूगोल, नेपालको पहाड, हाम्रो जुन बाटोघाटो छ त्यो अनुसारको गाडीहरू आउनु सकेन, बलिया गाडीहरू आएन, साना गाडी, प्रभावकारी गाडी भन्नु खोज्नु भएको
चाहियो। बिल्कुल होइन, त्यो कुरा त कुनै हालतमा पनि होइन, होइन होइन होइन, त्यो उहाँले भन्न खोज्नुभएको के भने गाडीको या बाटोको अनुसारले यदि गाडी धेरै भएको भन्नु उहाँले स्वाभाविक हो, काठमाडौँलाई हेरेर, बागमती अञ्चललाई हेरेर, तर तराईको हिसाबले हेर्नुहुन्छ भने
होइन। गाडी तपाईँहरूले ल्याउनुहुन्छ, यहाँ नाडाले गाडी ल्याउँछ, व्यवसायलाई आपत्ति, यो तपाईँहरू बिचको कुरा चाहिँ के हो?
आपत्ति छैन उहाँहरूलाई, म उहाँलाई के आपत्ति छ मलाई थाहा भएन होइन। तर कुरा के छ भने हाम्रो जनसङ्ख्याको आधारमा हेर्नुहोस्, व्यवसायको आधारमा हेर्नुहोस्, हरेक व्यक्तिले एउटा मोटरसाइकल चढ्न सक्ने स्थिति नेपालमा छैन होइन। 3 करोड जनसङ्ख्या भएको नेपालमा जम्मा 7%ले पनि एउटा बाइकसम्म चलाउन सक्ने, जबकि संसारमा कहीँ पनि छैन। हरेक 12 जना 6 जना व्यक्ति बराबर चाहिँ एउटा यातायातको साधन छ
जस्तो तपाईँहरूले दिएको गाडी उहाँले राम्रोसँग ह्यान्डल गर्न सक्नु भएन कि के हो?
होइन। त्यो त ड्राइभरको कारणले हुन सक्ने कुराहरू त छँदैछ
अनि ड्राइभर मात्र नभएर त्यो गाडीलाई त मेन्टेनेन्स गर्नु पर्यो, सबै कुरा छ, मर्मत सम्भार कुराहरू।
होइन, ठिक छ।
डुप्लिकेट पार्ट पूर्जा लगायतको मैले नवराजी तपाईँलाई अझ प्रश्न हुन के जरुरी छ भने राम्रा क्वालिटीका गाडीहरू पनि यो नेपालमा आएका छन्, नआएका छैनन्। उहाँहरू व्यवसाय व्यापार गर्ने मानिस हो। मैले नाडालाई चाहिँ हस्तक्षेप गरेर कुराकानी गरिरहेको छुइनँ। नीति निर्माण गर्ने तह नेपाल सरकार, यातायात मन्त्रालय, हाम्रो यातायात मन्त्रालयले आज नेपालको मूल राजस्वको 19-20% नेपालको यातायात क्षेत्रले तिर्छ। हामीले मात्र तिर्छौँ, उहाँहरूको छुट्टै छ तिर्ने, होइन? त्यस कारणले यस्तो क्षेत्रलाई मेरो कुरा के हो भने वैज्ञानिक ढङ्गले तपाईँको रत्न पार्कबाट जोरपाटी कतिवटा गाडी चल्छन्, त्यहाँको यात्रुको सर्वे गर्नु पर्यो, त्यहाँको सडकको अवस्था के हो त्यो गर्नु पर्यो। काठमाडौँबाट रसुवा कतिवटा गाडी चल्छन्, काठमाडौँबाट ओखलढुङ्गा र के भन्छ शङ्खसभा गाडी कति चल्छन् र त तपाईँको जुम्ला कतिवटा गाडी चल्छन् र कस्तो खालको गाडी चल्छ त्यो सर्वे यो मुलुकमा खोइ। अनि आज सबै कुराको चाहिँ घटना भइसकेपछि त्यसको सबै आरोप जति हामी यो कुरा हामी मान्ने पक्ष छौँ। तर अब हामी बिचमा भएको कमी कमजोरीको विषयमा हामी बिचमा आरोप डिक्लेयरमा म भन्छु
तर तपाईँहरूमाथि एउटा आरोप छ नि, जस्तो अघि प्रवक्ताज्यूले भन्नुभयो दशौँ वर्षदेखि रुट चाहिँ चेन्ज भएको छ नि, एउटै व्यवसायहरूले, एकै खालका व्यवसायहरूले आफ्नै मनोमानी ढङ्गले चाहिँ रुट सञ्चालन गरिरहेको छन् भन्ने कुरा।
न न न यो एउटा मित्र अघि सिन्डिकेटको कुरा उठाउनु भएको छ, यो पनि डिक्लेयर जान्न जरुरी छ। नेपालको यातायात क्षेत्रलाई व्यवस्थित नगरेको कारणले गाडी अत्यन्त आयातको प्रणाली वैज्ञानिक नभएको कारण मैले पटक पटक भन्छु, यही कुरो पछि तपाईँहरूले रियालिटीमा देख्नुहुन्छ र वैज्ञानिक आयातलाई मैले फोकस गरिरहेको छु। तर चाहिँ अर्थले के भन्छ, मन्त्रालयले भने खुल्ला विश्वको खुल्ला बजार प्रतिस्पर्धाको कारणले त्यसलाई रोक्न मिल्दैन भने तापनि ऐन कानुनले यहाँ ऐन कानुनका विभिन्न दफाहरू छन्, ती दफाहरू लगाएर मिल्छ।
प्रवक्ताज्यू, तपाईँसँग ऐन कानुन दफाहरू उहाँसँग होला, दफा कोट्याउनु अलिकति।
तपाईँलाई म होइन त्यो कोट्याउन त्यो लाग्यो। मैले के भनिरहेको छु भने गाडीको चाहिँ आयात प्रणाली नमिलिनेसम्म यो जुन व्यवस्था छ यातायात व्यवसायले सरकारले
सरोजजी ठिक छ, तर दुईजना व्यवसायहरू बिचको कुरालाई अब नेपाल सरकारले के हो, यहाँहरूमाथि विभिन्न कोणहरूबाट आरोप चाहिँ यातायात व्यवस्था विभाग मन्त्रालयमाथि नै छ।
होइन, यस्तो छ, पहिला हजुर
त्यसपछि दुधको दुध पानीको पानी सिन्डिकेट छ भने यो ठाउँमा सिन्डिकेट छ, यातायात व्यवसायबाट लापरवाही छ भने यहाँ लापरवाही छ, ट्राफिक व्यवस्थापन राम्रोसँग हुन सकेन भने त्यो पाटो आइदियो भने राम्रो हुनसक्छ।
म प्रश्न पार्छु, एकदमै हो, मैले प्रश्न पार्छु। वास्तवमै हो, अहिले मुलुकको 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल, 3 करोड जनसङ्ख्या, टोटल असार मसान्तसम्मको हाम्रो मुलुकभर चलेको सवारी साधनको सङ्ख्या छ 23 लाख जम्मा। 23 लाखमा 18 लाख मोटरसाइकल छ, 5 लाख मात्रै मोटरसाइकल बाइकका अरू सवारी साधन छ। उहाँहरूले चलाएको भनेका पब्लिक भेहिकलहरूको सङ्ख्या 1.75 लाख छ। सङ्ख्यात्मक हिसाबले मुलुकमा एकदमै आत्तिनुपर्ने सवारी साधनको चाप होइन, बल्ल सुरुवात हुँदैछ अब सवारी साधन भित्रिने क्रम। अब हामीले यो बस यो पैरवीबाट के अघि सरोजीले उठाउनु भएको जस्तो विषय, रुट अनुसारको गाडी, क्षमतावान गाडी, क्वालिटीका गाडी भित्राउने कुराको बस अब थाल्ने गरौँ न, बनाउनु त्यो खालको पोलिसी अब, किनभने बल्ल हाम्रो अब बल्ल उर्वर हुँदैछ भेहिकलको हिसाबले हाम्रो मुलुक, बल्ल त्यति ठुलो आत्तिनुपर्ने अवस्था चाहिँ होइन। अनि अर्को चाहिँ के हो भने व्यवसायहरूले पनि अब सुधार गर्नुपर्ने कुरा के देख्छु भने, जस्तो उहाँहरूले पुरानो गाडी चाहिँ पहाडमा ग्रामीण रुटमा, अनि नयाँ गाडी न्यू ब्रान्डेड एसी गाडी चाहिँ तराईमा पिचमा चलाउनुहुन्छ क्या सहरमा।
सहरमा
नयाँ नयाँ गाडी अलिकति पहाडतिर हालिदिने भने त त्यो स्टेरिङ फेल हुने या ब्रेक सु चाहिँ खिने त हुन्थेन होला नि त, स्टार्ट बन्द गर्ने त हुन्थेन होला नि त, एउटा कुरा। दोस्रो कुरा त अघि त कुरा आइहाल्यो, अरू केही गर्न पर्दैन। नेपाल यो सरकारले कार्यान्वयनमा ल्याएको यो सवारी तथा यातायात व्यवस्था ऐन 2049 भएका प्रावधान मात्रै कतिपय कुराहरू अब 49 सालमा व्यवस्थित गरिएका जरिवानाका दरहरू बढाउने कुरा त अब लगभग लगभग सहमति भइसकेको छ एउटा खालको, त्यो नबढाइकन यो चाहिँ दुर्घटना न्यूनीकरण हुन सक्दैन भन्ने कुरा त आइसकेको छ। उहाँले पनि बोल्नुभयो, धेरै चाहिँ विज्ञ चाहिँ विशेषज्ञ व्यक्तिहरूको मुखबाट यो कुरा आइसकेको छ। तर अहिले भएको यो ऐनमा भएका प्रावधानहरू मात्रै पनि कार्यान्वयन गरियो भने धेरै कुरा व्यवस्थित हुन्छ। अहिले तत्कालै तपाईँलाई मैले भनौँ, मुलुकभर अहिले ग्रामीण रुटमा चलेका सवारी साधनहरू रुट पर्मिट नभएको कारणले अहिले स्थानीय प्रशासनले रोकिदिएको छ। आखिरमा रुट पर्मिटै नलिकन त सबै जिल्लामा सयौँ सवारी साधन चलाइरहेछन् नि त। सबैजनाले, व्यवसायीले पनि, त्यहाँका यातायात व्यवस्थापन समितिले पनि र अनुगमन गर्ने हामी लगायतको निकायले पनि के गर्नु पर्यो, रुट पर्मिट दिनको लागि कसरी सहजीकरण गर्न सकिन्छ उहाँहरूको व्यवसायलाई हामीले सहजीकरण गरिदिनु पर्यो। र रुट पर्मिट नलिकन एउटा पनि सवारी साधन पब्लिक भेहिकल चल्ने नचल्ने वातावरण चाहिँ अब बनाउनुपर्छ, एउटा बाटो।
रुट पर्मिट दिँदा लिँदाखेरि प्रहरी प्रशासन र नेपाल सरकार यातायात व्यवस्था विभागका निकायसँग मिलेमतो हुन्छ भन्ने त के हो?
होइन, त्यो हुँदैन। त्यो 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 तपाईँले भन्नु कुरा त्यो अब यो चाहिँ दुईवटा हुन्छ।
विगतमा भयो।
आरोप मात्रै यो शङ्का हो, आरोप होइन। शङ्का तपाईँले गर्नुभएको, आरोप लाउन प्रमाण चाहिन्छ, शङ्का गर्नुभएको यो।
तर काभ्रेको वृत्त चौलालीमा दसौँ वर्ष एउटै रुटको गाडी चलिरहेको छ, एउटै छैन, रुटै पर्मिट दिएको
तर एउटा कुरा म तपाईँलाई भन्छु, प्रावधान त होइन, होइन त्यहाँ त रुटै रुट ल्याएको छैन, रुटै कायम भएको छैन।
22 वर्षदेखि गाडी
22 वर्ष चलिरहेको छ।
रुट कायम न, हजुर, रुट कायम नहुनु भनेको त हामीसँग उहाँहरू सम्पर्कमै आउनु भएको छैन।
अनि अर्को एउटा कुरा पनि वंशले एउटा कुरा उठाउनु भयो, पुराना थोत्रा मिनी बसहरू चाहिँ पहाडी क्षेत्रमा ग्रामीण क्षेत्रमा चाहिँ छन् र सहरी क्षेत्रमा र मधेसमा राम्रो बाटोमा चाहिँ एसी गाडीहरू चल्छ भन्ने कुरा छ।
मित्र नवराजजी, आज एउटा गर्वको साथ के कुरा चाहिँ गर्नुपर्छ भने यातायात विभागले, यातायात मन्त्रालयले कति भूमिका खेल्यो, के खोलो, यो म प्रश्न पनि पार्छु।
यो कुरा प्रश्न पार्नुहोस् न।
र हाम्रो कमी कमजोरीको विषयमा अब हामी हाम्रो आफ्नो कमी कमजोरी पनि लुकाएर हुनेवाला छैन। खुल्ला खुल्ला बस अहिले चलेको छ, यसले निरन्तरता पाउनुपर्छ भन्ने मेरो यो बस हो। किनभने सबै ठाउँका नेपाली नागरिकको हक अधिकारका कुराहरू राख्न पाउने र कसैले कसैलाई लादेर ऐन कानुनमा पेलेर लान्छु भनेर पनि पाउँदैन। कुरो के हो भनेदेखि के भन्छ, यो जुन सडककै अवस्था छन्, हामीले जरिमानाको अघि कुरा उठ्यो, जरिमाना चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको परिभाषा गरेर नेपालमा कुरा नगरौँ के। अन्तर्राष्ट्रिय क्षेत्रको विषयमा ऐन कानुन प्रशासन डिक्टेटरसिप भयो भने त्यो राम्रो, दुई मात्रै छैन, दुई मात्रै प्रशासन भनेको घर परिवार होस्, सबै ठाउँमा होस्, तर चाहिन्छ।
उहाँले के जस्तो भयो, नाडाले राम्रो गाडी भित्र रहेको छ मानव सपोज होइन, त्यो गाडी चाहिँ यातायात व्यवसायले पुरानो बनाए थोत्रा बनाए भन्ने कुरा पनि छ।
मैले तपाईँलाई आइहालेँ, आज म भनिहाल्छु, गाडी चलेपछि नै पुरानो थोत्रा हुने, त्यसमा दुई मात्रै आएन।
मैले त्यो जरिमानाको विषय के भने हामीले जरिमानाको विरोध गरेर यो चाहिँ भ्रम नेपाली जनतामा भ्रम फैलिएको छ। हामीले पूर्वाधार दिनु पर्यो कि परेन, सडक सही दिनु सडक सही दिनु परेको परेन, त्यसको कोर्डिनेसन गर्ने, त्यसको सबै कोर्डिनेसन गर्ने मेरो यातायात मन्त्रालय, मेरो यातायात विभाग सरकारले त्यसको वातावरण बनाइदिने कि नबनाइदिने। आज तपाईँ लामो ठाउँमा जानु पर्दैन। आज बिहान तपाईँले नागरिक पत्रिका हेर्नु होला, कपनका जनताले के भन्छ, नाका बन्द, आउन जान बन्द भयो। यो रिङ रोडको वरिपरि रिङ रोडभित्र यो देशका भ्रष्टाचारी यातायात के भन्छ सडकमा कालोबजारी गरेर सडकलाई चाहिँ यति ठुलो चलखेल गरेर ठेक्का प्रथामा लगाएर नेपाल सरकार सबैभन्दा पहिला सरकारी निकायबाट अत्यन्त ठुलो कारबाहीको अभियान चलाउनुपर्छ। अनि हामीले कारबाहीको चाहिँ दायरामा ल्याउनुपर्छ, हाम्रा कमी कमजोरीको विषयमा ल्याउनुपर्छ। होइन भने तपाईँको 1 करोडको तपाईँ प्रष्ट रूपमा अब नेपाली पत्रकारको जगतले, नेपाली नागरिकले, आम सबै क्षेत्रले चाहिँ अब यो देशको विकास, साँच्चीकै राष्ट्रको विकास चाहेको भने आज एउटा सडकको लागि ठेक्का लाग्यो 1 करोड रुपियाँ, त्यहाँ 30 लाखभन्दा लगानी हुँदैन, 70 लाख रुपियाँ चाहिँ भ्रष्टाचार हुन्छ। अनि हामीले 3 महिनाभन्दा 4 महिनाको के भन्छ सडक पाउँदैनौँ, सडक सबै फुटेर यही काठमाडौँ भेलीमा लामो ठाउँको त त्यो पहाडी इलाका ग्रामीण क्षेत्रको त कुरा गरेर कल्पनै छैन मित्र। किनभने आज यो मुलुककै पोलिटिकल नेताहरूले, पार्टीहरूले, त्यहाँका चाहिँ नागरिकहरूले त्यहाँ सडकको विषयमा कुरा गर्छु। राजधानीको तपाईँ सडकलाई तपाईँ मान्नुहुन्छ हो, अघि तपाईँले थोरै माइकको कुरा छाउनुभयो, त्यहाँनिर द्वेष भयो हो। हिजो सानो सडक थियो, सानो सडक थियो, त्यही गाडी नेपालीका छोराले, नेपाल सरकारले भित्र्याएको, कुनै नेपाली नागरिकले गर त्यो चाहिँ जापानबाट त्यो गाडी किनेर ल्याएको होइन, यहीँ ल्याएपछि किनेको त्यो सडक त्यो थियो। 60-70 लाख रुपियाँ उसले लगानी गरेको छ। त्यसको विषयमा पनि सरकारी निकायमा आजसम्म तपाईँले बस चलाएको कहीँ देख्नु भएको छ? छैन। र अर्को कुरो, हचुवामा स्किममा कुनै चाहिँ कम्पनीसँग टाइप भएर कसैको व्यक्तिगत अभिष्ट पुरा गर्नको लागि कुरा गरेर मात्रै हुँदैन। अब रह्यो हो पहाडी छ, अब केही कुरा उठेका छन्, यहाँ सहरमा चलाएर, राम्रो सहरमा चलाएर पहाडतिर पुराना गाडी लग्यो भन्ने कुरा छन्, त्यो विषयमा पनि छलफल र बहसको विषय बनाउन जरुरी छ। र अर्को म भन्छु तपाईँ आज नाडाको चाहिँ महासचिव यहाँ अगाडि हुनुहुन्छ, उहाँलाई सिधा राखेको छ, नेपालका यातायात क्षेत्रका निजी क्षेत्रले उहाँले ल्याएका गाडीलाई आज 1 करोडको गाडी काठमाडौँबाट लामो दूरीको हकमा 60 लाखका 70 लाखका गाडीहरू आज मेची महाकाली हामीले चलाएका छौँ।
नाडाको मास्टर दिउँ अब
यो कुरा बिर्सिने, यो कुरा बिर्सिने। 80 लाखका गाडी गुड्ने सडक छ, आज हरेक सडकमा चाहिँ आज चौपाया बाँधेको छ। खोइ कानुन, त्यो चौपाया एउटा राँगो आयो, भैँसी आयो, गोरु आयो भने त्यो दुर्घटना भयो भने त्यसको पैसा क्षतिपूर्ति हामीले तिर्नुपर्ने। आज कानुन ऐन यो किताबमा लेखेको 2049 को ऐन कानुन अन्य अन्य क्षेत्र लाग्ने नलाग्ने, अनि सबै आरोप यताउति हो। लामो दूरीको हकमा एसियाकै टप गाडी हामीले उत्कृष्ट गाडी चलाएको छौँ नाडाको महासचिवबाट, त्यो उहाँबाट सोध्नु होला। अब रह्यो सहर काठमाडौँ लगायतका मुख्य सहरहरूमा परिमार्जन हुँदै जाँदैछौँ, नयाँ ढङ्गबाट हाम्रो बस चल्दैछ। तर खुल्ला रूपमा त यातायात मन्त्रालयले जुन किसिमको बस गर्नुपर्ने त्यो बस गरेको छैन। कुन कम्पनीसँग उसले टाइप गर्न खोजिरहेको छ, नेपाली जनतालाई फेरि ठग्ने काम नहोस्, म अनुरोध पनि गर्न चाहन्छु।
ठिक छ। यहाँ निर्माण व्यवसायीहरू, ठेकेदार कम्पनीहरूले बाटो निर्माण गर्दा लापरवाही भएको, ढिलासुस्ती भएको र निर्माण काठमाडौँको सडकलाई हेऱ्यो भने बाहिर जानु पर्दैन भन्ने कुरा उठाउनु भएको छ। निश्चित रूपमा त्यो कुरामा पनि हामी आउँछौँ। र यो जुन गाडीको जुन हामी कहाँ अहिले जुन गाडी आयात आएको छ, गाडी आइरहेको छ, तर हामी कहाँ आए अनुसारको गाडी चाहिँ त्यो नागरिकले त्यो अनुसारको सेवा सुविधा पाइरहेको छैन भन्ने कुरा चाहिँ उठाइरहनु भयो उहाँले।
तर उहाँले उठाएको कुरा केही सम्म सहमत छु म। सानो बाटो थियो त्यति बेला माइक्रो ल्याइयो होला भन्ने कुरा हो। त्यसमा हामी व्यवसायीहरूले पनि यो काठमाडौँको हकमा चाहिँ ठुला बसहरू सञ्चालन गर्नुपर्छ होइन, के अरे चाहिँ भनेर हामीले आवाज उठाइराखेको अवस्था हो। किनभने यातायातको क्षेत्रमा सम्पूर्ण जनतालाई अथवा सम्पूर्ण उपभोक्तालाई समान हक हुनुपर्छ। साना भन्दाखेरि प्राइभेट भेहिकल भन्दा पनि सार्वजनिक बसलाई नै बढी चाहिँ महत्त्व दिनुपर्छ भनेर हामी व्यवसायी आफैले पनि मास ट्रान्सपोर्टेसनको लागि हामी आफैले पनि आवाज उठाइरहेको अवस्था हो।
मास ट्रान्सपोर्टेसन
किनभने काठमाडौँमा राम्रो पार्किङको व्यवस्था छैन, गाडी चढेर जान सक्ने अवस्था छैन। अब यहाँ भन्न त भनिन्छ, अब पूर्वाधारको विकासको कुरा आउँछ, के अरे तपाईँको शिक्षाका कुरा आउँछन्, सचेतनाका कुरा आउँछन्, जताबाट घुमाएर ल्याए पनि लास्टमा के हुन्छ त, कहाँ पुग्छौँ हामी भन्दाखेरि राजनीतिक संरक्षणबाट भएका कमी कमजोरीका कारणले भयो भन्ने कुरामा पुगिन्छ। जताबाट हामीले छलफल गरेर ल्यायौँ भने पनि आज सिन्डिकेटकै विषयमा हामी छलफल गर्दै जाउँ, अन्तमा पुग्छौँ हामी राजनीतिक संरक्षण, पार्किङका कुरा गर्दै जाउँ, पुग्छौँ हामी त्यहीँ। अब यातायातमा त उहाँले भनेको कुरा ठिक हो, 1 करोड रुपियाँको गाडी यहाँ मगाउनुहुन्छ, 70 लाख सरकारले भन्सार लिन्छ, कर लिन्छ, 30 लाखको गाडीलाई हामी 1 करोड तिरिरहेका छौँ, यहाँको उपभोक्ताले 1 करोड तिरिरहेको छ। अनि सरकारले फेरि बाटो बनाउँदैन, बनाए पनि कमजोर बनाउँछ। अब व्यवसायीहरू त जस्तो देश छ त्यही अनुसार सङ्घर्ष गरेर आफ्नो then सरकारप्रति होस्, देशप्रति होस्, आफ्नो व्यवसायप्रति होस्, जे छ त्यही अवस्थामा हामी चल्ने प्रयास मात्रै गरेका छौँ। हामी खुसी छैनौँ, हामी उद्योगी व्यवसायी कोही पनि खुसी छैनौँ। हामी यही छलफल, हामी यहाँ नारा अटो सो हुँदैछ भदौ 14 गतेदेखि, त्यहाँ पनि हामीले सुरक्षाका कुराहरू, के अरे यो दुर्घटनाका कुराहरू, सचेतनाका कुराहरू, अब यी अवेरनेसका कुराहरू सबै राख्दैछौँ। यातायात व्यवसायी, ट्राफिक, तपाईँको इम्पोर्टर, उपभोक्ता, यी सबैलाई राखेर पनि हामी छलफल गर्दैछौँ।
सरोजजीले चाहिँ अघि के भन्नुभयो, नेपालको भूगोल अनुसार चाहिँ गाडी आइरहेको छैन।
होइन, भूगोल अनुसारै गाडी आएको छ, नआएको होइन। तर उहाँले भन्न खोजेको कुरा के हो मलाई लाग्छ भने गाडी आयो होइन, गाडी आयो तर जनसङ्ख्याको हिसाबले कम भयो अथवा बढी भयो भन्ने खालको उहाँको कुरा हो। तर जनसङ्ख्याको आधारमा बाहिर गाडी नभएर सिन्डिकेट आज किन छ त? मतलब जनसङ्ख्याको आधारमा गाडी कम भएर सिन्डिकेटको अवस्था आएको हो।
सिन्डिकेटको दोषी चाहिँ को त आज?
सिन्डिकेटको दोषी सरकारी संरक्षण हो, यो राजनीतिक संरक्षण नै हो अन्तिममा गएर।
यातायात व्यवसाय नै हो कि?
यातायात व्यवसायीलाई मात्रै म दोष दिन्न होइन, यातायात व्यवसायीको पनि केही दोष छ, त्यसमा दोष छैन भनेर त म भन्न सक्दिनँ।
यातायात व्यवसायले कस्तो अवस्थामा सिन्डिकेट गर्छ?
तर आज भनौँ न, भ्याट लागू भयो, 10 वर्ष भयो, पूर्ण रूपमा भ्याट लागू गरायो, कसले गरायो? सरकारले गरायो। आज हामी ट्याक्स तिर्दिनँ भन्न पाउँछौँ? आज म मेरो ट्याक्सी म तिर्दिनँ सरकारलाई, म 10 महिना पछाडि तिर्छु भन्न पाउँछु? पाउँदिनँ। तर सिन्डिकेट लाउँदैन, सरकारले नियम निकाल्यो भने सरकारले 7 दिनमा सक्छ, 7 दिनमा यो बन्द गर्न सक्छ।
नवराजी सिन्डिकेटको कुरा उठान भइरहेको छ। सिन्डिकेट तपाईँ
सिन्डिकेट छ भन्ने कुरा त आयो नि यहाँ,
सिन्डिकेट त 100% छ, नहुने
सुन्नुहोस् न, सिन्डिकेट के हो भनेदेखि जसले रुट इजाजत दिन्छ, नेपाल सरकारले रुट इजाजत हामीलाई दिन्छ, काठमाडौँ कुनै रुटको लागि दिएर पठाएको हुन्छ, त्यसको सम्पूर्ण अग्रिम राजस्व हामीले अग्रिम रूपमा नेपालमा अग्रिम राजस्व तिर्ने छौँ त यातायात व्यवसाय हामी पहिलो अग्रिम तिरेर मात्रै हाम्रो सडकमा गाडी गुड्छ।
100% नै सिन्डिकेट त छ।
र अर्को कुरा त्यसको के भन्छ, रुट इजाजत दिएर त्यहाँ चाहिँ भाडा निर्धारण गर्ने नेपाल सरकारले भाडा निर्धारण गरेको ठाउँमा हामीले चलाउँछौँ। तपाईँलाई अर्को कुरा गरौँ मित्र नवराजजी, कुनै व्यवसायको विरोध गर्ने कुरा त होइन। आज नेपालमा या काठमाडौँ लगायत नेपालमा पेट्रोल पम्प तपाईँले खोल्न पाउनुहुन्छ? पेट्रोल पम्प खोल्न पाउनुहुन्छ? तपाईँ पेट्रोल ट्याङ्करका चाहिँ ती ट्याङ्करहरू तपाईँले आफ्नो खुसीले किन्न पाउनुहुन्छ? बुलेटहरू तपाईँ खुसीले किन्न पाउनुहुन्छ? त्यो किन गयो? राज्यले त्यो विकृति भयो भनेर व्यवस्थापन गरेको हो। यही प्रश्न हामी खोजिरहेका छौँ। कुन सडकमा कति गाडी चाहिन्छन्? 50वटा गाडी दैनिक रूपमा चाहिँ रत्नपार्कबाट लगनखेल चल्छ, लेले चल्छ या बनेपा चल्छ 50वटा गाडी भने त्यहाँ 500वटा गाडीको खपत गरिदिनु भएन, सोझा नेपालीलाई ठग्नु भएन, हाम्रो कुरो त्यो हो। र जुन सडकमा जस्ता खालका सवारी साधन चल्छन् त्यसलाई गर्नु पर्यो। आज तपाईँ चाहिँ चाउचाउको चाहिँ मूल्य राख्नेको सरकारले चाउचाउको मूल्य राख्छ? आज त्यो चाउचाउ बनाएर आफै उत्पादन गर्छ, इँटा आफै उत्पादन गर्छ, इँटाको मूल्यको सरकारले राख्छ? उद्योगीले आफै राख्छ। त्यो सिन्डिकेट हो कि सरकारले सबै कुरा? एउटा कुरा के हो भनेदेखि हामीले गाडी आज काठमाडौँबाट पोखरामा 500वटा गाडी छन्, म एक्जाम्पल उदाहरण, यो अरण्यमा 545वटा गाडी रहेछन्, 545वटा गाडी एकैचोटि सडकमा छोडिदिने हो यदि भने आज त्यो बाटोको अवस्था के हुन्छ, गाडी के हुन्छ? र एउटा कुरा, हामीले ल्याब चलाउँदा, ब्याङ्कमा ल्याब चलाउँदा 80% हामीले ऋण लिएर काम गरेका छौँ नेपाली नागरिकहरूले, र आज ल्याब चलाउँदा 30 दिन गाडी चलाउनको लागि हामीले अधिकार लिएका हुन्छौँ। यही गाडीको वैज्ञानिक नीति भएको भए यो गाडीको आयु 20 वर्ष, त्यहाँ चाहिँ यात्रु धेरै भए, यात्रु यदि धेरै भयो भने गाडी कति थप्नुपर्छ फेरि समन्वय गरेर थप्न पाइन्छ।
समय पुरा हुन लाग्यो।
र अर्को कुरा, अहिले पछिल्लो अवस्था ग्रामीण भेगमा अस्तव्यस्त गराइएको छ। या यो पछिल्लो अवस्थामा दुर्घटनापछि बहस चल्यो र यातायात मन्त्रालयको मान्य मन्त्रीज्यू हिजो पनि यातायात क्षेत्रमा नै आउनुभएको मन्त्री र अहिले फेरि आउनुभएको छ, विज्ञ हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, पक्का पनि यातायात क्षेत्रमा केही सुधार आउँछ, बहसको विषय बनेको छ, मैले कुरा गरेँ होइन
सरोज सिटौलाजीले धेरै कुरा त उठाइहाल्नुभयो, हामीसँग समय कम छ, यहाँले केही बोल्ने हो? जस्तो उहाँले चाहिँ पेट्रोल पम्पको लाइसेन्स चाहिँ आयल निगमले जथाभावी रूपमा बाँडिरहेको छ, जथाभावी रूपमा ट्याङ्कर गुडिरहेका छन् भन्ने आशय पनि व्यक्त।
होइन पाउँदैन भनेको मैले, त्यो लाइसेन्स पाउँदैन भनेको यहाँले बुझ्नु
उहाँले भनेको चाहिँ वास्तवमा एउटा कुरा चाहिँ सहमत छु म।
हाम्रो कार्यक्रम समय सकिन लाग्यो।
सिन्डिकेट जन्य क्रियाकलाप चाहिँ खालि यातायात क्षेत्रमा मात्र होइन, अन्य क्षेत्रमा पनि सिन्डिकेट जन्य क्रियाकलाप छ। त्यो सिन्डिकेट जन्य क्रियाकलापलाई सबै राजनीतिक दलले, यो होइन सबै राजनीतिक दलले त्यसलाई चाहिँ पूर्ण रूपमा हामी संरक्षण गर्दैनौँ भन्ने खालको कुरा उहाँले चाहिँ त्यो खालको उद्घोष पनि हुनु पर्यो भन्ने कुरो पनि आयो।
जस्तो सिन्डिकेटलाई नियन्त्रण गर्न नेपाल सरकारले प्रहरी प्रशासन लगाएर नियन्त्रण गर्न सक्ने
र अर्को कुरो चाहिँ हजुर
होइन।
आधार,
नभए सिन्डिकेट तय गरेको भाडालाई सबै कुरालाई नियम पालना गरेर हामीले चलाएको विषयलाई किन यो मुलुकमा सिन्डिकेटको विषयको
होइन हो नि, जस्तो होइन, जस्तो अहिले होइन, अनि यस्तो भयो, सिन्डिकेट जन्य क्रियाकलाप जहाँ सञ्चालित छ त्यसलाई सबै
जस्तो अघि नाटाको महासचिवले भन्नुभयो कि सिन्डिकेट त 100% छ अहिले।
के मानेमा छ? त्यो परिभाषा हामीलाई गरिदियो, के मानेमा छ, के मानेमा छ
अन्तिममा कृष्णजी,
होइन। यस्तो त्यसमा के छ भने सिन्डिकेट भन्नाले के छ भने सिन्डिकेट भइसकेपछि, आलो पालोको सिस्टम भइसकेपछि अथवा यातायात स्वतन्त्र रूपमा चलाउन नपाइसकेपछि यी पुराना गाडीहरू रहिरहने, मेन्टेनेन्स नहुने, यातायात व्यवसायीहरूकै फाइदाको लागि यी कुराहरू मैले गर्दैछु।
सिन्डिकेटको?
सबै कुरा चाहिँ उहाँकै फाइदाको लागि हो।
उहाँहरूलाई फाइदाको कुराको लागि
कुनै पनि यातायातले समयमा आफ्नो प्रतिस्पर्धा गरेर अगाडि बढ्ने मौका पायो भने बढ्न सक्छ, तर सिन्डिकेट भनेर सबै ठाउँमा सिन्डिकेट छ, सबै यातायातमा सिन्डिकेट छ भन्ने कुरा होइन, होइन? तर सिन्डिकेट प्रथालाई हटाएर खुल्ला प्रतिस्पर्धालाई अगाडि बढाउनुपर्छ भन्ने मेरो विश्वास हो।
आम नागरिकहरू अहिले सडक दुर्घटना लगायत विभिन्न कारणबाट अकालमा ज्यान गुमाइरहेको अवस्था छ। यी पक्षहरूमा को को दोषी छन्, को को जिम्मेवार छन् भनेर आज हामीले चर्चा गऱ्यौँ र यहाँले खुलस्त रूपमा भन्नुभएको छ कि नेपाल सरकारका नीति नियमहरू, प्रहरी प्रशासन, हरेक निकाय जो यो व्यवसायसँग जोडिएको छ, निजी क्षेत्र, सरकारी क्षेत्र र हरेक पक्षहरू चाहिँ गम्भीर र इमान्दार हुनु पर्यो, अनि मात्रै सवारी यातायात सही रूपमा सञ्चालन हुन सक्छन् भन्ने कुरो उठेको छ। यहाँले स्टुडियोसम्म आएर यति धेरै महत्त्वपूर्ण विचारहरू राख्नुभयो, हामी आभारी छौँ।
यहाँलाई पनि धन्यवाद।
हस्, thank you, धन्यवाद।
हस्त नियमित प्रस्तुति इस्यु अफ the day आजलाई यति नै। इस्यु अफ the डेमा आज हामीले सवारी दुर्घटनाका कारणहरू र सवारी दुर्घटना पछाडिका पक्षहरू र सवारी दुर्घटना निम्ताउनुको पछाडि यातायात व्यवसायी, प्रहरी, ट्राफिक अथवा सरोकारवाला व्यक्तिहरू जिम्मेवार किन हुन सकिरहेका छैनन्, किन सर्वसाधारण नेपालीको अकालमा ज्यान गइरहेको छ, घाइतेहरू भइरहेका छन्, यो अवस्थामा सवारी दुर्घटनालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा बहस केन्द्रित गरेका छौँ। यिनै समसामयिक विषय वस्तुहरूमा फेरि पनि हामी बहस गर्नेछौँ। आजको इस्यु अफ the day यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।